हाम्रो एकल छोरा तुई मात्रै हो, एउटा हाम्रो छोरा एउटा मात्रै हो। अरू छोरा हाम्रा सन्तान जन्मनेवाला पनि छैनन्, नजन्मने हो। उसको चाहिँ अब समस्या, नजन्मने समस्या छ।
उसले चाहेको हामीले पुरा गर्न सक्दियोस्। उसलाई अपाङ्गको महसुस गर्न भर्सक नदिन नपाए हुन्थ्यो भन्ने छ सर हामीलाई।
तपाईँहरू जस्तै हो, तर मैले अब आफ्नो जिन्दगीमा अघि बढ्न खोजेँ अनि मैले आफूले चाहिँ धेरै मिहिनेत गर्न खोजेँ। अनि यदि तपाईँहरूले पनि खोज्नुहुन्छ भने आफ्नो बाबुआमाले भन्नुहोस्। अनि सबैभन्दा ठुलो त अझै बाबुआमाले सुन्ने कुरो होइन। त्यस्तै अब म जस्तै भएको छोरालाई त्यस्तै त नराख्नु नि। अब पछि तिनीहरूले चाहिँ केही गरेर खान्छन् भने पछि गएर तिनीहरूलाई चाहिँ आफैलाई हेल्प हुन्छ, आफ्नो बच्चाहरूले त्यस्तो गर्यो भने भन्न चाहन्छु। र सकेसम्म आफ्नो यस्तै यस्तै बच्चा भयो भने तिनीहरूलाई पढाउनु, एजुकेट।
हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। म रविलाल पौडेल। हामी यति बेला गुल्मीको छत्रकोट गाउँपालिका सुरिङ्गामा छौँ र यहाँको एकजना अद्भुत बालक भनौँ, बालक जुन अपाङ्ग छन् तर उनको क्षमता चाहिँ एकदमै अद्भुत रहेको छ। लक्ष्मण कण्डेलका छोरा ऋषिराम कण्डेल जुन 14 वर्षका छन्, उनलाई भेट्न भनेर हामी यहाँ आएका छौँ र उनको प्रतिभालाई हामी सबै सामु देखाउन चाहन्छौँ। उमेरले उनी 14 वर्ष भए र शारीरिक रूपमा क वर्गको अपाङ्ग भए पनि उनको हातहरू त खुल्दै खुल्दैन र खुट्टाहरू पनि राम्रोसँग सिधा हुँदैन र शारीरिक अपाङ्गता भए पनि उनी कसरी आफूलाई अहिले क्लास फर्स्ट बनाएर 6 क्लाससम्म पुर्याएका छन्, उनले के के अप्ठ्याराहरू भोगेका छन् र कति दुःख अप्ठ्याराहरू गरेर आफू अगाडि बढिरहेका छन्, हामीले केही जान्ने कोसिस गर्नेछौँ।
अब मेरो नाम लक्ष्मण कँडेल, छत्रकोट गाउँपालिका वार्ड नम्बर 4 सिरिङ्गा रुक्सी पर्छ। एउटा व्यवसाय हिसाब किताबले अब व्यवसाय कृषकको नाताले मलाई चाहिँ नपरो काम गरिरहेको छु। र मैले सबभन्दा पहिला मेरो बाबु गर्भमा छँदाखेरि 81 जान्न पऱ्यो, परिवारलाई पेट दुख्यो, बेला नआउँदै, र मैले पाल्पा मिसन हस्पिटलमा लगेँ।
कति महिनाको हुँदा भन्नु खोजेको?
भन्नाले सुरुमा जान्न पऱ्यो, अब एक महिना लगभग 15-20 दिन बाँकी छ सुत्केरी हुन भन्ने अवस्थामा
ए सुरुमा हजुर, भनेपछि 9 महिना पुगिसकेपछि हो।
मैले 81 पेट दुख्यो। 81 पेट दुखिसकेपछि मैले पाल्पा मिसन हस्पिटलमा लगेँ। लैसकेपछि अब अपरेसन गरेर बच्चा जन्माइयो। जन्माउँदाखेरि बच्चा अब अपाङ्ग देखियो र अपाङ्ग देखिसकेपछि त्यहाँका सबैले के भन्थे भन्दाखेरि अब यो बच्चा काम लाग्दैन, बाँच्दैन, यसको तर्कुलो छैन, डक्टरमा पनि केही कुरा कमी हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट ग्यास गर्न चाहन्छु। र कहिलेकाहीँ कमी पनि हुँदो रहेछ। डक्टरले के भन्नुभयो भन्दाखेरि यसको तर्कुलो छैन, यो सक्षम छैन, यताउता भन्ने कुराकानी गर्नु। र मैले जान्न पऱ्यो त्यसपछि अब त्यस्तै होला भन्ने कुराकानी भयो। तर वास्तवमा बच्चाको अवस्था त्यस्तो रहेनछ। र बच्चा अहिले त तपाईँले अहिले देख्दाखेरि यो एकदम सुध्रिएको अवस्था देखियो। पहिला एउटा अदुवाको चाका जस्तो थियो र त्यसलाई मैले अब यसको उपचार कहाँ गएर हुन्छ त भनेर सानो बच्चामै यसलाई बनेपा हस्पिटलमा लिएर गएँ। लगभग मैले यसलाई 2 वर्ष यसलाई निरन्तरता अपरेसन गरेर यो अदुवाको चाका जस्तोलाई यसका हात खुट्टाहरू सकेसम्म तान्दिने अनि फिजार्दिने, अपरेसन गरेर सफल हुने गरेँ। र खुट्टा नितान्तै माथितिर फर्केका बाङ्गा थिए र त्यो अवस्थालाई त्यो बाङ्गा खुट्टा हात खुट्टालाई सकेसम्म खुट्टा त सफलै भयो भन्नुपर्छ र खुट्टा सोझा भए। र माथिको भाग जोइनको भागमा एउटा ठुलो नसो पर्ने भएको हुनाले त्यो नसो अपरेसन मैले गरिदिन्छु तर सफल नहुन पनि सक्छ भनेर डाक्टर साहबले सल्लाह दिइसकेपछि त्यसो भए सफल नहुने भए त्यो नगरौँ, केलाई भन्दा सिधाको सिधा खुट्टै जान्न पऱ्यो, नचल्ने भइदियो भने हात त त्यसै चल्दैन, खुट्टा पनि चलेनन् भने अप्ठ्यारो हुन्छ कि भनेर मैले डक्टरलाई अब त्यो दोधारेको जान्न पर अपरेसन गर्न दिइनँ र मैले पटक पटक बनेपा लाने ल्याउने गरिरहेकै अवस्था हो। र बनेपामा पनि ठुलो अपरेसन बाबुको 3-4 चोटि भयो र चाहिन्न पऱ्यो अब सफल चाहिँ भएको हो अपरेसन। र मेरो छोरो अदुवा जस्तो चाकालाई यो अवस्थामा जान्न पऱ्यो भयो, अपरेसन सफल भयो। अनि गएर लेख्नको लागि उसले आफै प्र्याक्टिस गर्यो र लेख्ने कुरामा ऊ कमी रहेन। हामीले भन्दा उसले व्रत चाँडै लेख्ने अनि गएर अक्षरहरू त्यही किसिमका लेख्ने गर्न थालिसकेपछि हामीलाई पनि त्यस्तो जान्न पऱ्यो ऊ भएन, यो छोराले केही न केही गर्छ भन्ने भयो। यसमा एउटा कुरा सफा अपाङ्ग भएर कति फोहोरपन हुन्छ र यसमा सफापन छ। कोही मान्छेले जस्तै उस्तै मान्छेले त यहाँ आएर बसेर जाँदाखेरि हिँडेर बाटा पुगे पनि उसले थाहा पाएको हुन्न कि त्यो मान्छे अपाङ्ग रहेछ कि भन्ने चाहिँ थाहा पाउन्न। अब बोलीमा क्लियर छ, अनि गएर सफा छ, अनि गएर सबै कुरामा राम्रो भएको हुनाले अब कसैले पनि यसलाई अपाङ्ग भनेर उ गर्दैन। उसलाई पनि आफ्नो मनमा के छ भन्दाखेरि उसलाई अपाङ्गको उसलाई चाहिन्न पऱ्यो ऊ छैन, तर हामीले उसलाई गर्नुपर्ने र सेवा सुविधाहरू हामीबाट केही कमी रहेको पनि छैन र भोलि पनि उसलाई दिनपर्ने सुविधाहरू दिइन्छ। हाम्रो एकल छोरा तुई मात्रै हो, एउटा हाम्रो छोरा एउटा मात्रै हो, अरू छोरा हाम्रा सन्तान जन्मनेवाला पनि छैनन्, नजन्मने हो, उसको जान्न पऱ्यो समस्या, नजन्मने समस्या छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि म जस्तै मान्छेले छोरालाई अपाङ्ग छ भनेर घरमा जान्न पऱ्यो कसैले पनि नराख्ने, उसले चाहेको जान्न पऱ्यो कुराकानी गर्ने, कामहरू दिने, पढाउने गर्नुपर्छ भन्ने कुरा यो मिडिया मार्फत जान्न पऱ्यो सबै ठाउँ पुगोस्, सबै जान्न पऱ्यो अभिभावकमा यो जान्न पऱ्यो चेतना जाओस् भन्ने एउटा आग्रह गर्न चाहन्छु। र मैले यसलाई पढाउने भनिसकेपछि मैले 5 सम्म एउटा शारदा पराबीमा पढाएँ र यो अति ट्यालेन्ट हुँदै गयो, कक्षा फर्स्ट हुँदै गयो र 5मा पनि फर्स्ट हुँदै गयो। अनि गएर अहिले जनता माध्यमिक विद्यालय सिरिङ्गामा जान्न पऱ्यो, अहिले कक्षा 6मा अध्ययन गर्दैछ। र अर्को कुरा शारदा पराबीमा पनि सरहरू शिक्षकबाट धेरै ठुलो सहयोग, धेरै ठुलो माया थियो र अहिले जनता उच्च माध्यमिक विद्यालयमा पनि सरहरूबाट धेरै ठुलो सहयोग, परबाट ठुलो सहयोग, विद्यार्थीहरूबाट साथीबाट ठुलो सहयोग छ यसलाई। कोही कोही ठाउँ मैले यस्ता अपाङ्गहरूलाई भेट्न पनि गएँ, कोठामा थुनेका, बाहिर जान पऱ्यो त्यत्तिकै अनियन्त्रित छोडिदिएका, अनि गएर त्यसलाई सरसफाइ केही नगरेका एबिसी अरू ठाउँ पनि मैले देखेँ। तर मैले त्यो ठाउँमा गएर उहाँहरूलाई सुझाव पनि दिएँ, तपाईँहरूले राम्रो तरिकाले गर्नुपर्छ, सन्तान हो, राम्रो भए पनि नराम्रो भए पनि यसरी हेला गर्नु हुँदैन भनेर मैले जान्न पऱ्यो सुझावसहित आफूले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने केही सहयोग तपाईँहरूलाई पनि छ भने पनि मैले सहयोग गर्न तयारी छु भन्नुहोस् भनेर पनि मैले धेरै ठाउँमा अपाङ्ग भएका ठाउँमा म पुगेर हेरेको पनि छु। बाबुलाई अब सुताउने, बसाउने, उठाउने, उसले चाहे अनुसारको गर्ने, अब दिशा पिसाब हामीले गराउनुपर्छ, खाना हामीले चाहिँ खुवाउनुपर्छ, यसलाई अपडेट टाइम पऱ्यो। बिस्तारामा गइसकेपछि त्यसलाई पुरा रातभरि हामीले सँगै हामीसँगै सुत्छ ऊ, अनि सँगै जान्न पऱ्यो बस्छ, सँगै खेल्छ, स्कुलमा गएर सँगै साथीहरूसित गरिसकेपछि यहाँ हामीसितै 24 घन्टा हामीसितै रम्छ घुम्छ। उसलाई मोबाइल खेलाउन मन छ कि टिभी हेर्न मन छ कि उसलाई रोकथाम केही पनि छैन। तर एउटा कुरा पढाइमा थोरै डिस्टर्ब हुन्छ कि तगडा विद्यार्थी भोलि बिहान अप्ठ्यारो पर्छ कि भनेर मोबाइल र मैले टिभीलाई थोरै ब्रेक गरिदिएको अवस्था हो। किन भन्दा उता पढाइमा पनि फेरि धक्का पर्छ कि तगडा विद्यार्थी भनेर त्यो गरेको हो। क्लासमा एकदम ट्यालेन्ट छ, पढ्छ, त्यसलाई राम्रै लानेछु, उसले जे चाहन्छ जति पढ्न चाहन्छ त्यसलाई पढाउने छु। उसलाई त्यही किसिमको जान्न अपाङ्ग कोटा आउलान् होइन, त्यही किसिमले सरकारले पनि त्यसलाई हेर्ला। मैले रेकर्ड आर्थिक स्थिति अब म व्यवसायिक कृषक हो, वास्तवमा मेरो जागिर सागिर केही छैन।
तपाईँको घरको आर्थिक स्थिति के कस्तो छ अहिले?
अब पुर्खौली जान्न पर हामी हुने खाने धनीको छोरा पनि होइन, अब सामान्य किसानको छोरा हो। तर अब यसमा आर्थिक अवस्था अति नै न्यून पनि छैन, अब माथि पनि होइन। त्यसले गर्दाखेरि अब दुःखै छ। अब केही गरे सङ्घर्ष गरे र बारीमा काम गरे भएर खाना लाउन भयो, नभए अब कसैको जागिर छैन, केही छैन। अब हामी 3 जनाको परिवार।
हजुर, मेरो त अब के हुन्थ्यो र, राम्रै छ, खुसी छु।
छैन सर, बाबु खुसी छ, हामी खुसी छौँ। उसले चाहेको हामीले पुरा गर्न सकियोस्। उसलाई अपाङ्गको महसुस गर्न भर्सक नदिन नपाए हुन्थ्यो भन्ने छ सर हामीलाई। बाबु जन्म्यो, जन्मेपछि त्यस्तो देखियो, देख्दाखेरि के गर्ने अब आफ्नो बाबु बच्चा हो, देखेपछि माया लाग्यो।
डक्टरहरूले बनाए बन्छ भन्ने पनि आश्वासन दिनु दिँदाखेरि हो त नि, जन्मदा यस्तै जन्मे पनि उसलाई बनाएर बन्छ भने हामीले जति दुःख गरेर कष्ट गरेर भानीलाई बनाउन पाए हुन्थ्यो भन्नेपट्टि पनि लाग्यो त्यतिखेर थियो। अनि डक्टरहरूको लैयो, त्यतिको बन्यो, बनेपछि अहिले म खुसी छु, शान्ति छु त्यसैमा।
मैले पनि आफ्नो भावनाको हिसाब किताबले मैले पनि आफ्नो जान्नु पर्यो, त्यस्तो गलत कुरा ममा पनि आउँदैन होइन। मैले पनि एउटा जस्तै यो परिवारले जान्न पऱ्यो, अब अपाङ्ग एउटा बच्चा जन्मियो, अर्को बच्चा जन्मन्न होइन, मैले अर्कै जान्नु पर्यो, सोच्नुपर्छ, नभए अर्को बिहा गर्नुपर्छ, एबिसी गर्नुपर्छ।
हो, एकदम
मान्छेका त धेरै सोचहरू हुन्छन्, धेरै विचारहरू हुन्छन्, धेरै अल्पत्र पारेका कुराहरू पनि हामीले देखिन्छ होइन।
हो।
तर त्यस्तो ममा छैन, ममा त्यो हुन पनि सक्दैन, त्यो हुने कुरा पनि होइन। अब मेरो आफ्नो कुरा होइन, आफ्नो कुरा पनि यस्तामा गर्नुपर्ने जरुरी हुन्छ। त्यसले गर्दाखेरि मेरो आफ्नो अपाङ्ग छोरालाई यसलाई कसरी फुलाउने फलाउने भन्ने बाहेक अरू मेरो केही पनि छैन। अब 10 बजे म हाजिर हुन्छु, 4 बजे म कुनै पनि जहाँ पुगे भए पनि मेरा मिटिङ बैठक संसार एबिसी कहीँ साथीहरूले बोलायो भए पनि म 4 बजे मैले समय दिएर ल मेरो छोराको समय भयो सर म लागेँ है भनेर म त्यहाँबाट बिदा भएर।
बाबुको नाम के हो?
मेरो नाम ऋषिराम कँडेल।
ऋषिराम कँडेल। कति वर्ष भयो?
म 14 भएँ।
14 वर्ष।
हजुर
अनि इन्ट्रेस्ट लाग्छ पढाइमा?
हजुर हजुर।
अलिक 6 क्लासमा पढ्दै है, कतिको इन्ट्रेस्ट लाग्छ?
धेरै इन्ट्रेस्ट लाग्छ।
लाग्छ।
हजुर,
अनि स्कुलमा चाहिँ साथीभाइहरूबाट चाहिँ कस्तो बिहेभ हुन्छ?
राम्रो हुन्छ।
राम्रो हुन्छ? कसैले हो सपोर्ट गर्छन्?
आफू जस्तै मान्छन् मलाई पनि। हजुर हजुर।
अनि स्कुलहरूमा जाँदा बुवाले छोड्नुहुन्छ, अनि बुवा छोडेर आएपछि चाहिँ स्कुलमा कहिलेकाहीँ त्यस्तो अप्ठ्यारोहरू फिल हुन्छ?
त्यस्तो अचम्म खै भएको छैन कि नै।
भएको छैन? अनि यताउति हिँड्न ओर्न अलिक गाह्रो हुन्छ होला नि।
हजुर हुन्छ।
अनि रहर चाहिँ के छ बाबुको अब?
अब त्यस्तो खासै छैन के अरे, अब पढ्ने सबैभन्दा ठुलो पहिलो कुरो त पढ्नु हो, अनि पढ्दै गएपछि अब पछि हेरौँ के हुन्छ।
अहिले चाहिँ पढ्ने भन्ने नै छ।
हजुर,
जस्तो खुट्टाले लेख्न सिकेको चाहिँ कोबाट?
मैले आफै प्र्याक्टिस गरेरै हो।
आफै प्र्याक्टिस, कसैले यस्तै पनि हुन्छ भनेर भनेको थियो?
हजुर नै, म आफै प्र्याक्टिस गरेको, मम्मीहरूले पनि हेल्प गर्नुभयो। अनि त्यस्तो अनि मैले खुट्टाले लेखेको अचम्म देखेको पनि थिइनँ, आफै ट्राई गरेँ, आफै प्र्याक्टिस गरेको नै।
कसैबाट सुनेको पनि थिएनौ? अब चाहिँ के पढ्ने प्लान छ त अब अलि पछि गएर?
अब सबैमा त्यस्तै बुकहरू त अब ठिकै छन्। अब जौनामा बढी पछि पछि गएपछि बढी ट्यालेन्ट हुँदै गइन्छ, त्यही बुक लिएर बिजनेस जस्तै अब यस्तै यस्तै हुन्छ नि, आफूलाई बढी सहयोग हुने त्योतिर जानु होला नि त।
पछि गएर? अनि टिचरहरूको बिहेभ कस्तो छ त?
टिचरहरूको बिहेभ पनि अरू विद्यार्थीहरूलाई जस्तो गर्नुहुन्छ मलाई पनि त्यस्तै गर्नुहुन्छ, भन्नुमा चाहिँ मलाई बढी गर्नुहुन्छ मायाहरू गर्दा ओर्दा।
हो, बढी माया गर्नुहुन्छ?
हजुर,
अपाङ्ग भएको बाबुहरू पनि बच्चाहरू पनि छन् धेरै कैयन होइन, त्यस्ताहरूलाई चाहिँ के भन्छौ तिमीले?
मैले त भन्छु कि अब म पनि तपाईँहरू जस्तै हो, तर मैले अब आफ्नो जिन्दगीमा अघि बढ्न खोजेँ अनि मैले आफूले चाहिँ धेरै मिहिनेत गर्न खोजेँ। अनि यदि तपाईँहरूले पनि खोज्नुहुन्छ भने आफ्नो बाबाआमाले भन्नुहोस्। अनि सबैभन्दा ठुलो त अझै बाबुआमाले सुन्ने कुरो होइन। त्यस्तै अब म जस्तै भएको छोरालाई त्यस्तै त नराख्नु नि। अब पछि तिनीहरूले चाहिँ केही गरेर खान्छन् भने पछि गएर तिनीहरूलाई चाहिँ आफैलाई हेल्प हुन्छ, आफ्नो बच्चाहरूले त्यस्तो गर्यो भने भन्न चाहन्छु। र सकेसम्म आफ्नो यस्तै यस्तै बच्चा भयो भने तिनीहरूलाई पढाउनु, एजुकेट गर्नु भन्छु। अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा लाउँदैन, सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ, तर बादल पछि बसेर मलाई जिस्काउँछ किन, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई निदाउने गर्छु म, तर कल्पेर तिमीलाई आई हराउने गर्छु म। धन्यवाद।
यति बेला ऋषिराम कण्डेलको स्कुलमा आएका छौँ। श्री सिरिङ्गा जनता माध्यमिक विद्यालय छत्रकोट गुल्मीको कक्षा 6 मा बाबुले पढ्दै आएका छन् र यहाँको अवस्था के छ, उनी कस्ता अप्ठ्याराहरू छ, उनको साथीहरूले उनलाई कसरी हेल्प गरिरहेका छन्, उनले दिसापिसाब पनि जान नसक्ने अवस्थामा, आफै खान नसक्ने अवस्थामा के कसरी उनले आफ्नो पढाइलाई निरन्तरता कसरी दिइरहेका छन् र साथीहरूले स्कुलबाट उनलाई कस्तो व्यवहारहरू भइरहेको छ त्यो जान्ने कोसिस हामी यहाँ गर्नेछौँ।
Good morning, sit down. 5, 6, 7, 8, 9, 24, 25.
के भन्ने नाम?
मिलन झाँक्री।
अनि तिम्रो?
सुमन झाँक्री।
अनि बाबुलाई सधैँ तिमीहरूले हेल्प गर्छौ? के के कुरामा हेल्प गर्छौ?
सबैमा
के के कुरामा ठ्याक्क भन त।
ल्याबमा लिएर जाँदा कम्प्युटर ल्याबमा, त्यसपछि पिसाब लिएर जाँदा
टोइलेट लिएर जाँदा
बुकहरू निकालिदिने।
मेरो नाम दिल्लीराज पौडेल, म श्रृङ्ग जनता माविको चाहिँ कम्प्युटर टिचर। हाम्रो ऋषिराम कँडेल जुन चाहिँ अब शारीरिक रूपमा अशक्त भए तापनि उनले चाहिँ के अरे सपाङ्ग सरह आफ्ना केही एक्टिभिटीहरू अथवा चाहिँ केही विभिन्न प्रकारका चाहिँ क्रियाकलापहरू चाहिँ देखाइरहेकै छन्। आजसम्म हेर्नु पर्दाखेरि उनी सपाङ्ग सरह नै उनले चाहिँ बहुत राम्रो आफ्नो तर्फबाट दिने पर्फर्मेन्स चाहिँ राम्रोसँग दिइरहेका छन्। उनी पढाइमा पनि एकदमै लगनशील र विभिन्न क्लासमै गरिने एक्टिभिटी, बाहिरको लागि त अलिकति समस्या पर्न सक्छ, क्लासमै पनि विभिन्न प्रकारका एक्टिभिटीहरू हुन्छन्। त्यो एक्टिभिटी गर्नको लागि पनि हाम्रो ऋषि भाइले एकदमै राम्रोसँग चाहिँ गरिरहेको आजसम्म चाहिँ हाम्रो अनुभवमा चाहिँ त्यो रह्यो। उनीलाई चाहिँ केही समस्या भए तापनि उनले चाहिँ त्यस्तो समस्या, म चाहिँ यस्तो छु अथवा चाहिँ म यस्तो अपाङ्ग छु अथवा म यसरी केही काम गर्न सक्दिनँ भनेर उनी चाहिँ हतोत्साहित चाहिँ एक स्टेप पनि अथवा एक रतिभर पनि उनी चाहिँ छैनन्। सपाङ्ग सरह नै उनले चाहिँ आफ्ना क्रियाकलापहरू हाम्रो समक्ष, समग्र स्कुलहरूको समक्ष अथवा चाहिँ स्कुललाई चाहिँ हाम्रो यो श्रृङ्ग जनता माविलाई चिनाउने कोसिस चाहिँ आगामी दिनहरूमा पनि गर्नेछन् भन्ने चाहिँ मेरो शुभकामना रह्यो उहाँको।
नाम भन त।
अमित कण्डेल।
के?
अमित कण्डेल।
अमित कण्डेल। ल सर भन्दै त के के गर्छौ भनेर।
अब
अरू नबोल्देऊ है नानीहरू, एकैछिन नबोल है ल।
पढ्न चाहिँ बहुत उस गर्छ। अस्ति चाहिँ के अरे अस्ति नै चाहिँ पढ्न थाल्छ त्यसले के अरे त्यसले आफू अपाङ्ग छ भनेर त्यति उस पनि मानेको छैन के अरे उस के अरे फिलिङहरू त्यस्तो उस छैन।
फिलिङहरू हुँदैन। अनि तिमीहरूले के के कुरामा सपोर्ट गर्छौ साथीलाई? अरू नबोल त।
हाल त अब पढाइको कुरामा अनि यस्तै के अरे खाने खुवाइदिने अनि यस्तै के अरे चप्पलहरू यस्तै लगाइदिने खालेमा हजुर त्यस्तै हुन्छ।
लगाइदिने सबै मिलेर जान्छु है।
क्लासमा प्रायः जसो जान्छु, त्यो क्लासमा गएपछि उसलाई सोध्छु हैन, खाना साना यताउति अवस्था सोद्धा सब ठिक छ सर, म पढेको बुझेको छु, नबुझ्दाखेरि म तपाईँलाई भन्छु भन्छ। दिएको जिम्मेवारी पुरा गर्छ, अनुशासित छ। त्यहाँ उसले अरू साथीहरूलाई पनि पढ्न हेल्प गरिरहेको छ। उसको कारणले अरू साथीहरूले पनि पढ्ने सिक्ने अवसर पाएका छन् हैन। साथी शिक्षा भन्छ नि, त्यो उसको कक्षामा चाहिँ लागू भएको छ। स्कुलबाट उसलाई सपोर्ट गर्नका लागि यहाँ एउटा 10,000 रुपियाँको एउटा यो पैसा चाहिँ विदेशबाट प्राप्त भएको छ। ऊ लगायत यहाँ हाम्रो विशेष शिक्षाका विद्यार्थीहरू छन्, तिनीहरूलाई हामीले अब छिटै स्टेसनरी किनेर दिँदैछौँ। विद्यालयमा अहिले उसलाई हामी कुनै प्रकारको शुल्क लिने यस्तो गरेका छैनौँ। उसलाई यहाँबाट जति सकिन्छ फेसिलिटी दिने भन्ने मात्रै हाम्रो अहिले सोचाइरहेको छ। गर्ने
कसैले केही सहयोग गर्छु भन्न खोज्यो भने चाहिँ त्यो कस्तो सहयोग ठिक होला जस्तो लाग्छ तपाईँलाई? आर्थिक नै हुन्छ कि या केही अब उसलाई केही कम्प्युटरहरू दिन सक्छ कि अथवा अरू केही?
अब अहिले उसको मैले पाएको त्यो अरू विद्यार्थी बेन्चमा बसेर टेबलमा चाहिँ कम्प्युटरको किबोर्ड चलाउँछन् भने उसलाई चाहिँ कम्प्युटर सिकाउँदाखेरि हामीले उसलाई तल भुइँमै राखेर हैन, अब त्यसैमा चाहिँ किबोर्ड हान्ने, उसले खुट्टाले किबोर्ड हान्ने गरी चाहिँ कम्प्युटरमा राम्रो काम गरिरहेछ।
हजुर।
त्यस्तै कम्प्युटरहरू हैन, अब मानौँ उसको बस्नका लागि बसाइ, त्यो कक्षामा बसाइ व्यवस्थापनका लागि लो बेड हैन, पुस्तक राख्ने ऱ्याकहरू यस्तो भइदियो भने उसलाई किताब बोकेर घर जान नपर्ने, अब घरै एक सेट किताब राख्यो अनि यहाँबाट अनि होमवर्क कपी मात्रै बोकेर जानुपर्ने यस्तो भयो। अनि त्यसपछि बस्ने ठाउँ अझै हामीले व्यवस्थित गर्न सक्यौँ भने राम्रो होला।